Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागी।
सुटिङमा त धेरै रमाइलो भयो होला बा, बोयफ्रेन्ड गर्लफ्रेन्ड सँगै भइसकेपछि त यो एकअर्काको याद पनि नआउने, साथमै भएपछि त।
हो नि, हो नि।
यति रमाइलो भयो कि होइन, हामीले चाहिँ अब पुरै बरु आफ्नो पैसाले त्यति ठाउँमा घुमेका थिएनौँ, प्रड्युसरको पैसामा मजाले घुमियो र काम पनि यति राम्रोसँग गरियो।
ए हो
त्यो अहिले फिल्म हेर्दाखेरि आनन्द आउँछ मनमा। अब सँगै हुँदाखेरि फाइदा पनि हुँदो रहेछ कतिपय कुराहरू एकअर्काले सिकाउने एक्टिङहरूदेखि लिएर।
अब तपाईँको डायलग भन्न नि सजिलो भयो नि त होइन। अब जस्तै उहाँ चाहिँ अब मैले नचिन्ने पहिलाको नायिका भनौँ न, भेटघाट नभएको नायिका हुनुभएको भए चाहिँ अब जस्तै एउटा डायलग भन्नु पर्थ्यो होइन, म तिमीलाई एकदम माया गर्छु भन्नुपर्दा अलिक टाढा डढा डढा जस्तै हुन्थ्यो। अब उहाँलाई भन्नुपर्दा म तिमीलाई धेरै माया गर्छु भन्थ्यो होइन त।
बा, यो त एकदम डिरेक्टर दिनेश अङ्कललाई त गाह्रो पर्यो होला हौ। तपाईँ आवेशमा आएर क्या होइन, तपाईँ आवेशमा आएर गाह्रो पर्यो जस्तो लाग्यो मलाई। म सोध्छु उहाँसँग अनुभव म त्यो बुझ्छु। तपाईँले त दिनेश अङ्कलको अगाडिको छ कान छमा नि खेल्नुभयो है, उहाँ कस्तो डिरेक्टर हुनुहुन्छ, राम्रो हुनुहुन्छ?
कामको हिसाबले धेरै राम्रो डिरेक्टर हुनुहुन्छ, एकदमै ट्यालेन्टेड र फिल्मलाई बुझेको मान्छे। त्यही भएर पनि म फुलै फुलको मौसम तिमीलाईमा आबद्ध भएको हो उहाँको अगाडिको काम हेरेर।
तपाईँलाई कस्तो लाग्यो डिरेक्टर दिनेश डिसी?
राम्रो हो, तपाईँको भिजनरी मान्छे हो होइन, अनि तपाईँको इनोभेटिभ मान्छे हो। अब अगाडिको समयमा भेटघाट हुँदाखेरि नै अब काइन्ड अफ यस्तो फिल्म बनाउँछु यस्तो यस्तो, किनभने छ एकान्त छ मैले पनि हेरेको हो होइन।
हेर्नुभयो?
मैले हेरेको हो, मलाई चाहिँ हेरेकै हो। अनि त्यसपछि चाहिँ अब या अभियसली काम त एकदम राम्रो छ भन्ने भएको थियो नि त होइन। अब त्यो अब फुलै फुलको मौसम तिमीलाईमा आबद्ध हुनु नै मेरो लागि ठुलो कुरा भयो।
एकदम। उहाँ त आवाजको दुनियाँको साथी हो नि त, म चाहिँ दुश्मन हो फेरि, मेरो आवाज यस्तो दुश्मनवाला छ नि। यस्तो यस्तो आवाजले अनि साथी भन्छ त आवाजको दुनियाँको होइन, यो त म त दुश्मन
यो किसिमको आवाजको पनि धेरै फ्यानहरू हुन्छ नि त, आउँदैन त।
होला। ए भगवान्, के त यो मलाई यो जाडो सकिन लाग्दा नि किन हावा यहाँ चिसो
मै एउटा फ्यान हो भाइको। अब
फ्यान भएरै टिक्नु भएको नि तपाईँ।
चिसो भएर यस्तो होइन, जाडो सकिन लाग्दा नि किन चिसो चिसो भइन भने त मार्केटमा फ्यान बनेर पो रहेछ त, के थाहा त। अब फाइट खेल्नुभयो तपाईँले यसमा पनि?
फाइट, यसमा फाइट खेलेँ। यसमा चाहिँ अगाडिको फिल्महरूमा जसरी फाइट खेलेँ त्यसरी त्यस्तो फाइट होइन होइन, तर अर्कै किसिमको मैले फाइट खेलेको छु र हाम्रो एनबी गुरुबाले एकदम राम्रो तरिकाले मलाई प्रस्तुत गराउनु भएको छ।
डबल रोलमा त अब एकछिनमा अर्को लुगा लाउनु पर्छ, एकछिनमा अर्को लुगा लाउनु पर्छ होला है,
धेरै गाह्रो छ, त्यही भएर त डबल पैसा लिएको भनिनँ मैले। अब भर्खर एउटा क्यारेक्टर मैले गरेँ, फेरि इमिडिएटली ड्रेस चेन्ज गरेर फेरि अर्को क्यारेक्टरको लागि रेडी हुनु पर्यो, फेरि त्यो क्यारेक्टर आफ्नो शरीरमा घुसाउनु पर्यो। धेरै गाह्रो,
चेन्ज हुन्छ होइन, एक अर्कासँग मिल्दैन दुइटा भन्नाले त्यो व्यवहारहरू
व्यवहारहरू मिल्दैन, क्यारेक्टरै चेन्ज, पुरै
चेन्ज है। अब के भनेर पुरै सोध्न थाल्यो भने त फेरि फिल्म हेर्दा मजा हुन्न होइन।
मजा आउँदैन हो नि।
त्यो अब म पनि त्यो बुझ्छु क्या।
र भाइलाई थाहा छ कि छैन, डबल रोल यस्तो मजाले खेलाइएको छ होइन। अब तपाईँ हिन्दी फिल्म इङ्ग्लिस फिल्मको त कुरा नगरौँ, तर पनि नेपाली परिवेशमा यतिको डबल क्यारेक्टर खेलाएको थिएन।
हजुर।
डबल रोलको चाहिँ यसरी प्ले गराउनु भएको छ डिरेक्टर साहबले।
ए
अब त्यो मान्छे नै छक्क पर्छन्, भाइले हेरेपछि थाहा हुन्छ।
छ, म हेर्छु।
अब
अनि हाम्रो आमेश दाईलाई चाहिँ के के कुरा चाहिँ तपाईँलाई अलिकति डिफिकल्ट जस्तो लाग्यो? एक्टिङ फाइट पनि गर्नुभएको छ होइन, लोना धोना पनि होला, हिरोइन पत्याउन पर्यो, हिरोइनको टचल पनि सहनु, त्यो कुराहरू भन्दा के चाहिँ अलिकति डिफिकल्ट नयाँ फिल्ममा के लाग्यो तपाईँलाई?
हो हो। मलाई चाहिँ के लाग्छ भने अगाडिको समयमा अब हल्का फुल्का काइन्ड अफ फ्लेक्सिबल डान्स त गर्छु म होइन, अझै पनि धेरै कुरा सिक्नु छ डान्समा पनि। तर मैले डान्स र एक्सनलाई कम्पेयर गर्दाखेरि चाहिँ कुनै पनि मान्छेलाई चाहिँ एक्सन चाहिँ अझ गाह्रो हुन्छ जस्तो लाग्छ। किनभने तपाईँको डान्स भनेको चाहिँ कस्तो हुन्छ भने अब तपाईँले गर्नुभयो होइन, त्यहाँ रिस्क फ्याक्टरहरू कम हुन्छ क्या। एक्सनमा चाहिँ रिस्क फ्याक्टर एकदम बढी हुन्छ। मैले यति कुटाइ खाएको छु होइन, मैले नि यतिलाई कुटेको छु, अनि अलिकति भाइलेन्स टाइपको रगतहरू आउने त्यस्तो त्यस्तो काण्डहरू हुन्छ, मान्छे मर्ने डरहरू हुन्छ।
रगत नै आयो तपाईँको, तपाईँलाई झ्याम्मै हानिदिनु भयो, तपाईँकै ब्यालेन्स नमिलेर होला त्यो होला।
आयो आयो हानिदिइहाल्यो नि एक त होइन। हो त्यो त हो। अब मैले अलिकति छल्न त्यो भएर पनि हाने हो होइन।
टाइमिङ नमिलेर।
तपाईँको फेरि ममा राम्रो बानी के छ भने अब मैले फाइटर दाइहरूलाई पनि एकदम माया गर्ने होइन, मैले पहिले रेड बुल खुवाएर घुस दिइसकेको थिएँ क्या दाइ, अब गल्तीले एक दुई सर्ट आइहाल्यो नि रिसाउने होइन है भनेर पहिले दिइसकेको थिएँ होइन।
ए तपाईँको अनि त्यो लिएको पैसा त फाइटरहरूलाई लिएर खुवानै सक्यो होला क्या।
होइन त्यसरी त सकिएन। अनि मिस्टेकली कसैलाई एकचोटि चाहिँ मेरो के थियो भने यसरी पन्च हान्नुपर्ने थियो, अनि एनबी दाइले फोर्स पुगेन आमेश, फोर्स पुगेन भन्नुभयो क्या। ल अब फोर्स देखाउनै पर्ने भयो भनेर एक हानिदिएको, तपाईँको त्यो फाइटर दाइको भुँडीमा यस्तो नराम्रोसँग लागेको छ, 5 मिनट त ऐया ऐया भन्नुभयो।
अब यसले 5 मिनटपछि मलाई गोज्छ भनेर म दौडेर गएर अँगालो मारिहालेको, दाइ प्लिज प्लिज म नयाँ हो दाइ, मलाई केही नगर्नु दाइ भनेर अँगालो मारिहालेको थिएँ। त्यो एकदम रमाइलो सिचुएसन छ। अनि मलाई लाग्छ कि कुनै पनि मुभीमा चाहिँ एउटा हिरोले एक्सन गर्नुपर्छ भन्ने बित्तिकै पारिश्रमिक बढाइ हुन्छ।
एक्सन गर्ने बित्तिकै पारिश्रमिक, त्यो कुरा म पनि ध्यान दिन्छु होइन, के थाहा भोलि बिहान एक्सन हिरोमै लिइदियो भने त।
कहाँ तपाईँको भनौँ न कति तल्ला माथि त्यो पाटनको सिन हो त्यो होइन, भनौँ न अब काठमाडौँको हिसाबले त्यो
हजुर हजुर
ट्रेलरमा हेरिरहनु भयो
6-7 तल्ला माथि हो नि त।
हजुर।
त्यता माथि तपाईँको यसरी भर्याङमा फाइट गरी गरी लात हानेर झर्नुपर्ने सिनहरू हुन्छ, एकदम गाह्रो छ। चिप्ल्यो भने मान्छे स्वाट्टै गयो, चिप्लिहाल्यो।
अनि मैले के भन्दै थिएँ, अरू कुरा त फुलै फुलको मौसम तिमीलाई के कुरा गरौँ, एकदम सुटिङमा रमाइलो रमाइलो क्षणहरू याद छैन, यसो भन्नु न यार, कुरा निकाल्नु न, म मात्रै कति सोध्ने भने।
छ नि, रमाइलो सिनहरू छ। हामी फर्स्ट टाइम जुन चाहिँ त्यो गीतमै देखाएको छौँ, त्यो मुगलिन पुल छ नि,
अँ
यस्तो गरेर
पुलको टाइपमा हो फर्स्ट हाम्रो फर्स्ट सर्ट भएकै त्यही सिन हो होइन।
उहाँ गिटार लिएन।
उहाँ यस्तो परेर टक्क शाहरुख खान
हजुर
मुभीको फर्स्ट छ।
स्टाइलले बस्नु भएको, म सर दौडेको काजोल स्टाइलले,
काजोल, यस।
अनि हामी दुईजनाले हग गरेको।
अँ
त्यो बेलाको रमाइलोपन, किनभने हाम्रो युनिट त्यही फ्यामिलियरै थियो, सबै चिनेको थियो, घुलमिल भएको थियो। त्यतिखेर छुट्टै किसिमको रमाइलो भएको थियो, किनभने
मलाई कोरियोग्राफर रामजी दाइले आमेश सर समाउ भन्नै पर्दैन, म समाइहाल्थेँ, ए गरिहाल्थेँ दाइ, म गरिहाल्थेँ, घुमाइहाल्छु, यसरी लडाइहाल्छु।
इतिहासमै बनी हिरोले हिरोइनलाई समातेको फिल्म हुनसक्छ होइन के हो?
हो हो हो।
इतिहासमै त किन हुनु नि, अरू फिल्ममा हिरोले हिरोइनलाई समाएको हुँदैन र?
होइन, जहिले अनि समातेको मात्रै भन्नुहुन्छ दाइ, अनि मलाई त त्यस्तो लाग्न थाल्यो क्या एकदमै। हो
खोइ के हो के हो यो दाइ पनि के बोल्नु भयो तपाईँले?
होइन, तपाईँको त्यो डान्स गर्दाखेरि कतिजना नायकहरू अलिकति तर्सिनुहुन्छ नि त, करेन्ट लाग्छ नायिकालाई छुँदाखेरि। मलाई चाहिँ त्यस्तो भएन भनेको कि
भएन है।
आफ्नै नायिकालाई छुन पाउने
टेक भन्नुभन्दा अगाडि म रेडी भइसकेँ भन्थेँ कि।
तपाईँ त्यो करेन्ट यो तपाईँको भएन भन्दा यो गुनासो हो कि तपाईँको यो
गुनासो।
होइन, अरू नायिकाहरूलाई छुँदाखेरि करेन्टै लाग्छ मलाई।
अब उहाँ अरू नायिकासँग काम गर्दै हुनुहुन्छ अनि थाहा हुन्छ नि त उहाँलाई,
अनि अगाडिको समय गरी पनि करेन्ट लाग्थ्यो मलाई, नसक्ने म त।
उहाँको फ्युज उडिसक्यो भएन लागेन
उहाँको फ्युज उडिसक्यो।
त्यही भएर लाग्यो।
हो एकदमै। अनि
रमाइलो पलहरू चाहिँ भाइ धेरै छ फिल्मभित्र होइन। अब जस्तो त्यो फुल त्यो गीतमा हेऱ्यो होला, फुल ब्लास्ट भएको बेलाको होइन, हामी चाहिँ काममै रमायौँ के, काम राम्रो भयो कि हामी खुसी हुने।
अन्त त्यो ब्लास्ट हुँदाखेरि केही त भएन?
होइन, कस्तो हुन्छ भने अब त्यो पड्किँदाखेरि एकैचोटि 50,000 पड्क्यो भन्ने त्यहाँ पहिले भनिसकेको थियो होइन। अब टेक खानु भएन है।
ए
अब म कति हिँड्दाखेरि पड्किन्छ मलाई डर लाग्ने हो कि, किनभने वान टेक हो, डर लागेर हिरो यस्तो मात्र गरिदियो भने त गयो नि।
गयो गयो
अब आफ्नो यहाँ रिस्क पनि छ, किनभने त्यो त बमै पड्क्यो हो नि त, तपाईँको धरती नै यसरी आएको, किनभने तल राखेको हुन्छ होइन, त्यसरी फुल चाहिँ एकैचोटि ब्लास्ट हुनलाई पावर चाहिन्छ।
हो
अब उहाँले पनि टेक ठ्याक्कै गर्नु पऱ्यो, मैले पनि गर्नु पऱ्यो, मैले पनि एक्सप्रेसन ए गरेर हाँसिरहनु पऱ्यो, अलिकति पनि खेच गर्नु हुँदैन। दरबारमार्ग जस्तो ठाउँमा उहाँलाई यसरी अँगालो मारेर मैले यसरी धकेल्नु पर्ने, ठ्याक्क पड्किने बेलामा धेरै गाह्रो छ।
धेरै गाह्रो थियो, रमाइलो सँगसँगै गाह्रोहरू पनि झेल्दै आयौँ हामीले यो फिल्मभित्र। रमायौँ हामी, फिल्ममै रमायौँ, काममै रमायौँ, सबै चिज यादगार लायकै छ।
एकदम एकदम एकदम।
Full time comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।